भोलि कार्यक्रम हुन्छ र तल
यो उसमा 8 बजी बोलाउँछ नि।
के के बाँकी छ हौ सर त्यो?
बाहिर चाहिँ
हजुर।
होइन।
सेवा।
कार्यक्रम सञ्चालक यहाँहरू सबैलाई सेवारो भन्न चाहे। छोटो छोटो मन्तव्य एक दुईवटा हुन्छ। त्यस पछाडि दोस्रो भागमा चाहिँ तरेचा हुन्छ। तरेचाको लागि म भरे भन्दै जान्छु। आज चाहिँ चिया भन्दा पनि पानी सर्भ गर्नुपर्छ होला, त्यहाँ हाम्रो स्वयंसेवक साथीहरूले यो विचार गर्नु पर्यो। र अब ढिला नगरी म कार्यक्रम सुरु गर्न चाहन्छु। सबभन्दा पहिला आसन ग्रहण। आजका प्रमुख अतिथि पूर्व सहरी विकास मन्त्री माननीय श्री सीता गुरुङज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय सांसद तथा किराँत याक्थुङ चुम्लुङकी पूर्व सङ्घीय सदस्य माननीय श्री लीला दखिनज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 1 की पूर्व सामाजिक विकास मन्त्री माननीय श्री विष्णु माम्फेज्यूलाई आसन ग्रहण गरिदिन। ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष श्री अमृत जङ्गुल महतज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पूर्व सिडिओ मदन पुरस्कार विजेता तथा लिम्बू अध्ययन केन्द्रका अध्यक्ष श्री भगिराज इङनामज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। तपाईँ अगाडि नै आइदिनु होला। यहाँ अमर तुम्याङज्यू आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला। उहाँको एउटा बाँकी रह्यो, त्यो चाहिँ उहाँलाई नै राखिदिउँ। ललितपुर 14 का वडा सचिव श्री सुलोचना लुइटेज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सहायक सचिव सूर्य प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सङ्घीय सदस्य श्री मकर ध्वज वाननज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस पछाडि अब राष्ट्रिय गान हुन्छ, तर त्योभन्दा अगाडि अलिकति फेरि थप्नु पर्यो।
आज पूर्व सहरी विकास मन्त्री माननीय श्री सीता गुरुङज्यूले किराँत याक्थुङ चुम्लुङलाई श्रद्धा सद्भावका साथ सम्झेर उहाँको कार्यकालमा नै रु 20 लाख रुपैयाँ विनियोजन गरिदिनु भएको थियो। सोही बजेट सम्बन्धित निकाय समेतको सहयोगमा नवनिर्मित भान्साघर र शौचालयको पुनर्निर्माण सम्पन्न भई आज उहाँकै माननीय श्री सीता गुरुङज्यूकै बाहुलीबाट समुद्घाटन कार्यक्रम गरिरहेका छौँ। निश्चय नै आजको खुसीको दिन हो। किराँत याक्थुङ चुम्लुङ ललितपुरको एउटा ऐतिहासिक दिन पनि हो। यसो भनिरहँदा किराँत याक्थुङ चुम्लुङ ललितपुर जिल्ला कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट पूर्व सहरी विकास मन्त्री माननीय श्री सीता गुरुङज्यूप्रति हार्दिक आभार गर्दै यरिक यरिक नोगेन भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यहाँ यस हलमा उपस्थित नेताज्यूहरू, मान्य जनज्यूहरू र चुम्लुङ प्रेमी सबै दाजुभाइ दिदीबहिनीहरूबाट पनि आशा भरोसा, साथ सहयोग र श्रद्धा सद्भावको अपेक्षा राखेका छौँ। तपाईँहरूकै साथ सहयोगले र माया सद्भावले अहिलेसम्म हामी किराँत याक्थुङ चुम्लुङ ललितपुर यहाँसम्म आइपुग्न सफल भएका छौँ। अन्तमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई पुनः यरिक यरिक नोगेम।
भोलि कार्यक्रम हुन्छ र तल काम गर्ने।
यो उसमा 8 बजी बोलाउँछ नि फेरि।
बुधबारमा।
अहिले त मलाई फरक छ नि होइन?